सस्तो, राम्रो र भरपर्दो बाइक कसलाई मन पर्दैन र? आज हामी तपाईहरु समक्ष लिएर आएका छौँ cheapest bike in Nepal at 2020। यस भिडियोमा स्पेसली कम्युटर बाइक्सहरू जुन नेपाली बजारमा 2 लाख भन्दा कममा पाइन्छन् त्यसका बारेमा केही कुरा गर्नेछु। भिडियोको अन्तिममा कुन बाइक लिँदा बेस्ट होला र हामीसँग रहेका दुईवटा स्पेसल बाइकहरूको बारेमा पनि कुरा गर्ने नै छु। नम्बर 10 मा छ Bajaj Discover 125। Attractive LED DRLs, easy clutch, light weight र डिजिटल एनालग इन्स्ट्रुमेन्ट कन्सोल भएको बजाज डिस्कभर 125 मा 124.4 सीसीको air cooled DTSI twin spark with exhaust TCE engine छ, जसले चाहिँ maximum power 11 Nm at 7500 RPM र maximum torque 11 Nm at 5500 RPM produce गर्दछ। 5 स्पिड गियर बक्स प्रोभाइड गरिएको यस बाइकले कम्पनीले क्लेम गरे अनुसार माइलेज भने 60 किलोमिटर पर लिटर दिनेछ। यस बाइकमा फ्युल ट्याङ्क भने 8 लिटर्सको प्रोभाइड गरिएको छ। यो बाइकको म्याक्सिमम स्पिड भनेको 105 किलोमिटर पर आवर हो। नेट वेटको कुरा गर्नु पर्दाखेरि 125 केजी यस बाइकको छ। हाम्रो नेपाली बजारमा यो दुईटा भेरिएन्टमा अभाइलेबल छ। यसको डिस्क भेरिएन्टलाई 1,98,900 पर्छ भने यसको ड्रम भेरिएन्टलाई 1,92,900 पर्दछ। नम्बर 9 मा छ हिरो ग्ल्यामर DSS HE। Classic डिजाइनमा मोडर्न एपेल दिने डिजिटल एनालग इन्स्ट्रुमेन्ट कन्सोल र गुड पावर ट्रेन नम्बर भएको हिरो ग्ल्यामर DSS मा 124.7 सीसीको air cooled single cylinder carburetor engine छ, जसले maximum power 9.1 bhp at 7000 RPM र maximum torque 10.35 Nm at 4000 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स दिएको यस बाइकले माइलेज भने 55 किलोमिटर पर लिटर दिनेछ। 13.6 लिटर्सको फ्युल ट्याङ्क यो बाइकमा प्रोभाइड गरिएको छ। यो बाइकको म्याक्सिमम स्पिड भनेको 95 किलोमिटर पर आवर हो। नेट वेटको कुरा गर्नु पर्दाखेरि यो बाइकको पनि 125 केजी नै छ। हाम्रो नेपाली बजारमा यो दुईटा भेरिएन्टमा अभाइलेबल छ। 1,98,000 HE भेरिएन्टलाई पर्छ भने 2,07,000 SP भेरिएन्टलाई पर्दछ। नम्बर 8 मा छ TVS Stryker 125। Stylish design, digital meter console र एफिसिएन्ट माइलेज दिने TVS Stryker 125 मा 125 सीसीको single cylinder air cooled Ecothrust carburetor engine छ, जसले maximum power 7.4 bhp at 7500 RPM र maximum torque 9 Nm at 5500 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स भएको यस बाइकले कम्पनीले क्लेम गरे अनुसार माइलेज भने 90 किलोमिटर पर लिटर दिन्छ। यस बाइकको टप स्पिड 85 किलोमिटर पर आवर छ। 12 लिटर्सको फ्युल ट्याङ्क यस बाइकमा प्रोभाइड गरिएको छ भने ड्रम ब्रेकिङ सिस्टम यो बाइकमा अभाइलेबल छ। नेट वेट भने यस बाइकको 125 केजी छ। हाम्रो नेपाली बजारमा यो 1,96,900मा उपलब्ध छ। नम्बर 7 मा छ हिरो सुपर स्प्लेन्डर। युनिक डिजाइनलाई एक्सेलेन्ट पर्फर्मेन्सले कभर गर्ने भएका कारण हिरो सुपर स्प्लेन्डर नेपालको one of the best selling commuter motorcycle हो, जसमा 124.7 सीसीको single cylinder 2 stroke 4 valve carburetor engine छ भने यस इन्जिनले maximum power 9.1 bhp at 7000 RPM र maximum torque 10.35 Nm at 4000 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स रहेको यस बाइकले माइलेज भने 75 किलोमिटर पर लिटर दिन्छ। यस बाइकको टप स्पिड 95 किलोमिटर पर आवर छ। 13 लिटर्सको फ्युल ट्याङ्क यसमा प्रोभाइड गरिएको छ भने यो बाइकको नेट वेट 121 केजीको छ। हाम्रो नेपाली बजारमा यो बाइकको प्राइस 1,94,000 पर्दछ। नम्बर 6 मा छ Honda CD 110 Dream। Decent performance र एक्सेलेन्ट माइलेज दिने Honda CB 110 Dream मा 109.2 सीसीको एयर कुल्ड कार्बोरेटर इन्जिन छ, जुन इन्जिनले maximum power 8.3 PS at 7500 RPM र maximum torque 9.09 Nm at 5000 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स दिएको यस बाइकले माइलेज भने 74 किलोमिटर पर लिटर दिनेछ। 8 लिटर्सको फ्युल ट्याङ्क यस बाइकमा प्रोभाइड गरिएको छ भने यो बाइकको ड्रम ब्रेकिङ सिस्टम छ। यो बाइकको नेट वेटको कुरा गर्ने हो भने 109 केजीको छ। हाम्रो नेपाली बजारमा यो 1,84,900मा उपलब्ध छ। नम्बर 5 मा छ TVS Radeon 110। Gold colour engine, SBS braking system र USB charging port भएको प्र्याक्टिकल बिल्ड र एक्सेलेन्ट माइलेज दिने TVS Radeon 110 मा 109.7 सीसीको single cylinder air cooled 4 stroke 2 valve carburetor engine छ, जुन इन्जिनले maximum power 8.30 bhp at 7350 RPM र maximum torque 4500 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स दिएको यस बाइकले कम्पनीले क्लेम गरे अनुसार माइलेज भने 86 किलोमिटरको दिन्छ।
10 लिटर्सको फ्युल ट्याङ्क यसमा प्रोभाइड गरिएको छ भने यो बाइकको पनि ब्रेकिङ सिस्टम ड्रम नै छ। नेटवेटको कुरा गर्नु पर्दाखेरि 112 केजी यो बाइकको नेटवेट हो। हाम्रो नेपाली बजारमा यो बाइक 1,85,900मा उपलब्ध छ। नम्बर 4मा छ Suzuki Hayate. Longer seats, adjustable rear spring, tubeless tyre र मेन्टेनेन्स फ्री ब्याट्री भएको सुजुकी हायाते इपीमा 113 सिसीको air cool 4 stroke 2 valve carburetor engine छ, जसले maximum power 8.30 PS at 7500 RPM र maximum torque 9.3 NM at 5000 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स दिएको यस बाइकले कम्पनीले क्लेम गरे अनुसार माइलेज भने 90 किलोमिटर पर लिटर दिन्छ। यस बाइकको टप स्पिडको कुरा गर्ने हो भने 95 किलोमिटर पर आवर छ। यो बाइकको पनि ब्रेकिङ सिस्टम ड्रम ब्रेक्स नै हो। नेट वेटको कुरा गर्ने हो भने 107 केजी यो बाइकको छ। यो बाइकको एक मात्र डिसएडभान्टेजेस छ, एट्र्याक्टिभ भए तापनि यसमा डिस्क ब्रेक भने दिएको छैन। हाम्रो नेपाली बजारमा यो 1,81,900मा उपलब्ध छ। थ्रीमा छ Bajaj Platina 100 ES। Electric start, SNS suspension र लङ्गर सिट भएको बजाज प्लाटिना 100 ESमा 102 सिसीको air cool single cylinder 2 valve DTSI engine छ, जुन इन्जिनले maximum power 8.2 PS at 7500 RPM र maximum torque 8.06 NM at 4500 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स रहेको यस बाइकको एभरेज माइलेज भने 50 किलोमिटर पर लिटर छ। यस बाइकमा 11.5 लिटर्सको फ्युल ट्याङ्क प्रोभाइड गरिएको छ भने यो बाइकको टप स्पिड भनेको 90 किलोमिटर पर आवर हो। नेटवेटको कुरा गर्ने हो भने यो बाइकको नेटवेट 113 केजीको छ। हाम्रो नेपाली बजारमा यो बाइकको प्राइस 1,69,900 पर्दछ। नम्बर 2मा छ Hero Deluxe HF। Good commuter with mileage भएको ओल्ड तर एफोर्डेबल हिरो डिलक्स एचएफमा 97.2 सिसीको single cylinder air cool carburetor engine छ, जुन इन्जिनले maximum power 8.24 BHP at 8000 RPM र maximum torque 8.04 at 5000 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स दिएको यस बाइकको एभरेज माइलेज भने 50 किलोमिटर पर लिटर छ। यस बाइकमा फ्युल ट्याङ्क 10.5 लिटर्सको प्रोभाइड गरिएको छ। यो बाइकको टप स्पिड 87 किलोमिटर पर hour हो। हाम्रो नेपाली बजारमा यो बाइक 1,66,500मा उपलब्ध छ। वानमा छ Hero Splendor series. Simple design भएको, हेर्दै क्लासिक आइकोनिक ब्रान्ड नेमबाट हिरो स्प्लेन्डर सिरिजमा 97.2 सिसीको air cooled i3 smart technology carburetor engine छ, जुन इन्जिनले maximum power 8.24 BHP at 8000 RPM र maximum torque 8.04 NM at 8000 RPM produce गर्दछ। 4 स्पिड गियर बक्स प्रोभाइड गरिएको यस बाइकमा कम्पनीले क्लेम गरे अनुसार माइलेज भने 80 किलोमिटर पर लिटर छ। यस बाइकको टप स्पिड भने 82 किलोमिटर पर आवर हो। नेटवेटको कुरा गर्नुपर्दाखेरि यो 112 केजीमा अभाइलेबल छ। हाम्रो नेपाली बजारमा यो बाइक विभिन्न भेरिएन्टमा अभाइलेबल छ र यो बाइकको प्राइस 1,62,000बाट सुरु हुन्छ। यामाहा सलुटो, हन्डा साइन सिबी बाइकहरू पनि यस लिस्टमा कन्सिडर गर्न सकिन्थ्यो, तर ती बाइकको प्राइस 2 लाखभन्दा बेसी भएका कारण यो लिस्टमा पर्न सकेनन्। फाइनली अब कुरा गरौँ थम्बनेलमा राखिएको बाइकको बारे। 1975मा रिलिज भएको यो बाइकको नाम होन्डा सिबी 125 S हो, जुन चाहिँ मोडिफाइड गरिएको छ। यो बाइकको इन्जिनको कुरा गर्नुपर्दाखेरि 122 सिसीको air cool 4 stroke 2 valve engine छ, जसले म्याक्सिमम पावर 7.4 BHP र म्याक्सिमम टर्क 7.2 NM produce गर्दछ। नेपालमा यो बाइक लगभग छैन नै भनौँ, तर 80,000मा यो बाइक ग्रेट कन्डिसनमा अभाइलेबल छ। नेपाली स्टेटमा यो लिगल भने छैन। इच्छा भएका मान्छेहरूले यो बाइक लिन चाहनुहुन्छ भने तल कमेन्टमा मेन्सन गर्नुहोला। अर्को bike father of the bike भनेर चिनिने RX 100को बारेमा केही कुरा गरौँ। यो बाइक चाहिँ नेपालमा दुईटा अभाइलेबल छ, एउटा रु 20,000मा र अर्को रु 1,50,000मा। 20,000 पर्ने बाइकको चाहिँ इन्जिन मात्रै कन्डिसनमा छ र यो मोडिफाई गर्नेहरूको लागि एकदम बेस्ट बाइक हुनेछ र अर्को 1,50,000को बाइक चाहिँ ग्रेट कन्डिसनमा अलरेडी मोडिफाइड छ। तपाईँहरू फोटोमा राम्रोसित हेर्न सक्नुहुन्छ। यो बाइकको स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि 89 सिसीको यसमा इन्जिन छ भने 11 BHP at 7500 RPM र maximum torque 10.4 NM at 6500 RPM produce गर्दछ। इन्फर्मेसनमा दिएको अनुसार माइलेज भने यो बाइकको 30 किलोमिटर पर लिटर छ। यो बाइक लिनका लागि तपाईँहरूले डिस्क्रिप्सनमा मेन्सन गरिएको फोन नम्बर अथवा डिस्क्रिप्सनमै भएको वेबसाइटको लिङ्कबाट तपाईँहरू जान सक्नुहुन्छ। हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनुहोला। Ride solo, ride safe.